न्युरोडमा त झन् पार्किङ हटाएपछि झन् यहाँ चाहिँ नि मान्छेको घुइँचो बढेको छ त।
पार्किङले चाहिँ तपाईँको पार्किङ अगाडि चाहिँ बजार अलिकति अस्तव्यस्त थियो धेरै होइन।
हो
अब चाहिँ तपाईँको बिहानैदेखि के हुन्छ भने न्यु रोडमा पार्किङ पाउँछ भनिसकेपछि तपाईँको किन्नेले पनि पार्क गरेको थियो, नकिन्नेले पनि पार्क गर्ने होइन। त्यसपछि यो बजारलाई भिड गराइदिने होइन। अनि त्यसपछि सटर त उही होइन, व्यापार त उही नै हो त्यो बेलामा पनि होइन। तर अहिले तपाईँले जुन भिडहरू देखिरहनु भएको छ होइन, अब यस्तो छ क्या, तपाईँको सबैको हिस्ट्री हेर्नुपर्छ। तपाईँको जुलुस गर्नुभन्दा ठिक छ, म चाहिँ जुलुसमा पनि खुलेर सपोर्ट पनि गरेको छैन, खुलेर विरोध पनि छैन। म आफ्नो हिसाबको कुरा मात्रै, मेरो आफ्नो मनमा लागेको कुरा मात्रै तपाईँहरूसँग मैले बोले हो। त्यो दिन पनि एउटा पीडा पोखेको मात्रै हो होइन।
अँ, अँ,
प्रत्यक्ष अप्ठ्यारो त सबैभन्दा मलाई होला बेसी। यहाँ मैले त्यो दिन पनि भनेको छु, यहाँ मेरो तिनवटा पसल छ, त्यो तिनवटा पसलको 1 लाख घटी कुनै भाडा हुँदैन यहाँ होइन।
अँ, अँ,
कमसेकम 3 लाख 4 लाख भाडा तिर्नुपर्छ।
अँ,
त्यो 3 लाख भाडा तिर्ने ठाउँमा स्टाफहरू पनि त्यसरी राख्नु पर्ला होइन त।
उहुँ, उहुँ,
उहाँहरूलाई तलब सुविधाहरू पनि मैले दिनु पर्ला।
उहुँ,
जब पसलै चलेन भनिसकेपछि त्यहीँको फाइदाले त्यहीँ दिने हो, मैले भाडा पनि त्यहीँ तिर्ने हो। छैन भनेपछि त अब मैले पनि दिनु सक्ने अवस्था त हुँदैन होला होइन। तर मैले कति दिन यो थेक्ने भन्ने कुरा चाहिँ छ होइन।
उहुँ,
र जुन किसिमको बालेनले यो चाहिँ उहाँले चलाइदिनु भएको छ यो मिसन होइन, तर मैले पछि अलिकति यो सिरियसली सोध्दै गरेपछि किन यो चाहिँ पार्किङ हटायो भन्दाखेरि पार्किङको पनि एउटा टेन्डरको चाहिँ अवधि रहेछ क्या, ठ्याक्कै अवधि सकेको बेलाको रहेछ नि त यो होइन।
उहुँ, उहुँ, उहुँ,
र उहाँ पनि एक किसिमको ट्र्यापमा रहेछ यो, मैले बिस्तारै बुझ्दै गर्दाखेरि चाहिँ।
उहुँ,
अब तपाईँको साँच्चीकै दरबारमार्गमा त्यत्रो पार्किङ हटाएर आइसकेको छ है, प्रत्यक्ष असर त उनीहरूलाई नै परेको थियो, किनभने एउटा सटरको ब्रान्डेडले चाहिँ कमसेकम 4 लाख 5 लाख 7 लाख भाडा तिरिराखेको छ होइन।
उहुँ, उहुँ,
उहाँहरूलाई जस्तो अप्ठ्यारो त हामीलाई परेको छैन होला, तर उहाँहरूले पनि त्यो जुलुस गर्यो, त्यो दुनियाँ गर्यो।
उहुँ,
तर बालेनले चाहिँ त्यो कुरालाई पुच्छर हल्लाएन भनेको अर्थात् उहाँले चाहिँ एउटा लिडरसिपले अगाडि देशलाई सिटीलाई राम्रो हुन्छ भने अगाडि बढौँ भनेर उहाँले जुन गर्नुभयो र यहाँ पनि त्यस्तो होला जस्तो मलाई चाहिँ लागेको थिएन।
अँ,
तर पनि मैले भन्दै गर्दाखेरि चाहिँ पछि तपाईँको टेन्डर सकिसकेको रहेछ भनेपछि अब त्यो टेन्डरलाई रि गरौँ, अर्को 1 वर्ष जान्छ, झन् बर्बादै होला होइन।
अँ, उहुँ, उहुँ,
त्यसले गर्दा उहाँले क्विक डिसिजन गरेर चाहिँ यो पार्किङ हटाउने नै ओरा रहेछ।
उहुँ,
त्यो त एउटा मापदण्डमा रहेछ नि त सबै कुरा है, त्यसले गर्दाखेरि त हटेको रहेछ नि त।
अँ, अँ। जस्तै यति बेला विकल्पको पार्किङ तपाईँले कहाँ कहाँ हेर्नुभयो, कस्तो छ त्यो विकल्प चाहिँ काठमाडौँ महानगरको?
धरहराको पार्किङ कस्तो छ हेर्नुभयो?
ओ तपाईँले एकदम सही भन्नुभयो है।
गयो जानु
हिजो नै मैले ठ्याक्कै 2 बजीतिर थाहा भएको होइन, मैले न्युजै हेरेर म अलिकति व्यस्त पनि थिएँ।
अँ, अँ,
अनि त्यसपछि धरहराको पार्किङ तपाईँको एक फ्लाइट त्यहाँ खोलिसकेको रहेछ क्या।
अँ,
आमामामा यस्तो बवाल रहेछ पार्किङ होइन, म दङ्ग परेँ क्या होइन।
अँ, अँ,
अब म तपाईँले यसको पनि रिजन दिँदै जान्छु होइन।
अँ,
अब यो रोडमा गाडी राख्ने, पिच रोडमा गाडी राख्ने यो अधिकार त यो संसारमा कहीँ पनि थिएन, नेपालमा मात्र रहेछ होइन।
अँ,
त्यही माथि पनि तपाईँको चाहिँ नि हामीले यो कर तिर्छौँ नि, पार्किङ सार्किङ भनेर सबै चाहिँ यातायातमा कर तिर्छौँ क्या।
अँ, अँ,
अब फेरि यो फेरि यहाँ तिर्नुपर्ने यो कस्तो खालको नियम हो, यो नेपाललाई मात्रै लागु हुन्छ।
उहुँ,
यस्तो चिजलाई नै निर्मूल बनाएर बालेनले लगिरहेछ भने यसमा त स्वागतै गर्नुपर्छ सबैले।
उहुँ,
अनि म एउटालाई अप्ठ्यारो पऱ्यो भन्दैमा, मलाई घाटा पऱ्यो भन्दैमा हजारौँ मान्छेलाई नाफा हुन्छ भने उहाँहरूको खुसीमा चाहिँ म खुसी हुनुपर्छ, सिधै कुरा। र भोलि यही कारणले गर्दाखेरि न्यु रोडबाट उठेर जानुपर्छ भने पनि म रेडी छु है, म जान तयार छु, आफ्नो गाउँ फिर्ता जान्छु या म केही नै गर्छु होइन।
उहुँ, उहुँ,
त्यसको लागि मलाई कुनै पनि दुःख छैन अहिले पनि।
उहुँ,
तर दिनपछि रात, रातपछि दिन यो अवश्य पनि छ होइन।
अँ,
र तपाईँले हिस्ट्री हेर्नुभयो भने तपाईँको चाहिँ डेनमार्कको सिटी पनि पहिला यस्तै अस्तव्यस्त थियो, जुन ठाउँमा पछि तपाईँको चाहिँ पार्किङ सर्लक्कै हटाइदियो होइन।
उहुँ, उहुँ,
हटाइदिइसकेपछि त्यहाँको मान्छेले लास्टै जुलुस गर्यो ए भन्यो होइन।
उहुँ,
तर बिजनेस सुकेर 25%मा आयो, जब पार्किङ सट्ट हटाइदियो, हटाइसकेपछि त्यो ठाउँ क्लियर भयो तपाईँको।
अँ।
त्यसको एक महिना बिचमा उहाँहरूको बिजनेस फेरि 100% पुग्यो, अहिले 200% संसारको हब बनिएको छ क्या त्यो।
तपाईँले जस्तै यसरी म यहाँबाट जान नै सक्छु भन्नुको अर्थ के छ? तपाईँलाई धम्की आइसकेको हो?
हेर्नुहोस्, अब यो ठाउँमा राम्रो बोल्ने मान्छेलाई त त्यस्तो हुँदो रहेछ होइन।
अँ,
अब मलाई पनि त्यस्तो थ्रेटहरू यताउता भन्छन् होइन।
अँ,
नेपाल आमाको लागि मर्न तयार भएको मान्छे मलाई कसमै होइन, म साँचो बोल्छु, देशको लागि बोल्छु।
अँ, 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 अँ,
मेरो युवाहरू आज खाडीबाट चाहिँ बक्समा प्याक भएर आएको छ होइन।
अँ,
42-48 डिग्रीको घाममा बसेर काम गर्दाखेरि पनि सेट पैसा छैन होइन। र मेरो देशलाई चाहिँ जनताले के अरे मेरो यो देशलाई चाहिँ नेताले कुखुरा भुत्ल्याएको जस्तो भुत्ल्याइराखेको छ, पटक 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 चाहिँ मेरो देशलाई रेप गरिराखेको छ।
उहुँ, उहुँ,
यो हेरेर मैले बस्नु भन्दाखेरि मार्दै पनि हुन्छ मलाई, यो थ्रेडले त केही असर पर्दैन होइन, मार्दै पनि हुन्छ, मलाई केही पनि
उहुँ। भनेपछि
भनेपछि तपाईँलाई मेयर साहबको बारेमा बोल्दा, बालेन शाह यो राम्रो कामको बारेमा बोल्दा तपाईँलाई धम्की, डर मार्नेसम्मको आयो।
छैन, मलाई टेन्सन छैन एकदम। यस्तो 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 खालको एउटा कुरा सही कुरा गर्नुभयो है।
अँ, अँ, अँ,
बालेन सरले सायद मेरो भिडियो हेर्नु भएको होला नभएको होला, त्यो फरक पाटो। र बालेन सरलाई अहिले मैले अहिलेसम्म भेटेको पनि छैन, बोलेको पनि छैन। अस्तिदेखि मैले भनि पनि सकेको छु। र मैले यो जुन मेरो चिजहरू अहिले मैले बोलेको कुराहरू धेरै साथीहरूले हेर्नु भएको छ र फेरि हेर्नु भएको छ कि छैन त्यो पनि मलाई थाहा छैन। तर मैले एउटा बालेन शाह न मैले चिनेको व्यक्ति, न मैले भेटेको व्यक्ति, केही पनि होइन क्या। मैले उहाँको एउटा प्रत्यक्ष क्लियर भिजनलाई मैले पछि लगाएको हो होइन। र साँच्चीकै एउटा देश बनाउनुलाई एउटा निडर व्यक्ति 33 वर्षको मान्छे आइराखेको छ त होइन। उहाँले धेरै वर्ष बनाउनुहुन्छ क्या। अझै यहाँ 84 वर्ष पुगेको मान्छेले म देश बनाउँछु भन्छ, अनि 200 वर्षदेखि केही तातो छालो केही गरेकै छैन त्यसले, त्योबाट के आशा गर्ने? एउटा 33 वर्षको मान्छे, डबल इन्जिनियरिङ गरेको मान्छे, इन्जिनियरिङमा अब्बल भएको मान्छे, यो देशलाई डिजाइन एक घन्टामा निकालिदिने मान्छेले यो देश बनाउँछु भन्दाखेरि त्यो मान्छेलाई हान्छु र मार्छु, त्यो मान्छेको विरोध गरेर हिँड्ने मान्छे अब तिम्रो देश कसले बनाइदिन्छ यहाँ आएर यार? अनि यो देश इन्डियाले लग्यो, उसले लग्यो, सिमाना खायो, खान्छ त यार। गर्ने मान्छेले तिमीहरूले लखाट्छौ, तिमीहरूले भुत्ला उखाल्छौ होइन। त्यसले गर्दाखेरि राम्रो मान्छेले ल्याउन, बालेन शाह जस्तो 50 जना मान्छे ल्याउँ, स्टेटमा ल्याउँ। विकास नेपाल काठमाडौँ मात्रै होइन, नेपाल 77 जिल्लामा छ, 77 जिल्लाबाट बनाउँ, 77 जिल्लामा एउटा एउटा बालेन जस्तो निडर ल्याउँ होइन। र कुनै पनि साँच्चीकै तपाईँहरूलाई एउटा कुरा, म फ्रस्ट्रेसन छु, नेताबाट फ्रस्ट्रेसन छु होला, पार्टीका नेताहरूमा पनि तपाईँको 100मा 5% होला।
तर यस्तो छ नि त फेरि तपाईँले नेताहरूबाट फ्रस्ट्रेसन छु भन्दै गर्दा सबै नेता फटा हुँदैनन् भनेर भन्छन् नि फेरि।
सही कुरा म त्यही भन्छु तपाईँलाई, सबै फटा हुँदैनन्, त्यसमा पनि 5% राम्रो होला। त्यो विज्ञहरूलाई पनि छानेर एउटा टिममा ल्याउनु पर्यो क्या, एउटा टिममा ल्याउनु पर्यो। म त पार्टी त भन्दिनँ, एउटा टिममा ल्याउनु पर्यो र उहाँहरू आएर बालेनलाई सपोर्ट गर्नु पर्यो, उहाँहरू एकजुट हुनु पर्यो। कसैले पनि घमण्ड नगर्नुहोस् कि म राजनीतिज्ञमा अब्बल छु, म पुरानो मान्छे हो, म 60 वर्ष होइन 70 वर्ष भइसक्यो, त्यसलाई के आउँछ भने तिमीलाई आएर यो देशलाई के बनायो त मलाई देखाउनु त।
भनेपछि सही सिद्धान्त भएका व्यक्तिहरू बालेन जस्तो एउटा चाहिँ युवा नेतृत्वलाई समेट्दै अगाडि बढ्नु पर्यो होइन, तपाईँको भनाइ यही।
100% 100%
नेताहरू पनि राम्रा छन् तर बालेन जस्तासँग सहकार्य गरेर अगाडि बढ्नु पर्यो, देश बनाउनु पर्यो, जनताको हितमा काम गर्नु पर्यो, यही भन्नु खोज्नु भयो होइन?
छन् हो एकदम। हरेक पार्टी माकुराको जाल हो, हरेक पार्टी माकुराको जाल हो। त्यो माकुराको जालमा तपाईँ जानुहुन्छ भने तपाईँ पनि अड्किन्छ, ऊ जानुहुन्छ ऊ पनि अड्किन्छ, बालेन गयो बालेन पनि अड्किन्छ क्या। बालेन एउटा पार्टीको खोल ओढेर कुनै दिन आएछ भने बालेन पनि सिद्धियो, यहाँबाट सकियो नै क्या। एउटै मात्रै आश भनेको त्यही हो हामीलाई होइन।
तपाईँ यति बेला तपाईँलाई धेरै जनताहरूले हेरिरहनु भएको छ होइन, लाखौँले हेरिसक्नु भएको छ, तपाईँको आवाजहरू हेर्नुहुन्छ।
बालेन, हर्क साम्पाङ यिनीहरू पनि छन् नि। हजुर हजुर,
यति बेला कोही स्थानीयको पनि यहाँ केही समस्या रहेछ, स्थानीयलाई चाहिँ कता कता पार्किङको समस्या हो कि भन्ने खालको गुनासोहरू पनि छ, के गरिदियो हुन्थ्यो काठमाडौँ महानगरले?
एकदमै तपाईँहरूले यसरी सोधिदिनुहोस् मलाई, अनि मलाई पनि ठ्याक्क एन्सर दिनु पनि आउँछ। कति राम्रो तपाईँले प्रश्न गरिदिनु भयो, प्रश्नको लागि धेरै धन्यवाद। साँच्चीकै समस्या छ होइन, किनभने हामी त वर्षौँदेखि बसिरहेछौँ होइन यो ठाउँमा। पार्किङले त साँच्चीकै समस्या छ, पार्किङ बिनाको मान्छे आउँदैन भनेर भनेको छ। तर यति चाहिँ के ढुक्क रहिदिनुहोस् तपाईँहरू भनेदेखि नि, विनाशपछि विकास होइन त, यो एकदम स्योर छ, राम्रोको लागि यो गरेको छ। तपाईँको यहाँनिर घाउ छ, यो घाउले तपाईँलाई धेरै दिनदेखि दुःख दिइराखेको छ। अब यसलाई अपरेसन गर्नुपर्नेछ। अपरेसन अस्ति 4 दिन अगाडि भयो कि अपरेसन भयो नि त। अब अपरेसन भइसकेपछि तपाईँलाई 5-10 दिन त दुख्छ त्यो घाउ, अब 10-15 दिनपछि यो घाउ ठिक हुन्छ।
पक्कै पनि, पक्कै पनि।
ठिक भइसकेपछि तपाईँ एकदम तन्दुरुस्त। यो उदाहरण यही हो।
यही हो भनेपछि
त्यसले गर्दाखेरि धैर्य गएर बस्नुहोस्, एक दिन तपाईँको पसलमा किन्ने मात्रै मान्छे, अब यहाँ भिडभाड होइन, किन्ने मात्रै मान्छे आउँछ।
स्थानीयको समस्या पनि समाधान हुन्छ।
स्थानीय त भन्नुहोस् न, स्थानीयले त यति राम्रो ठाउँ पाएको छ नि, गलतै छ त्यो अरू बोल्नु त। किनभनेदेखि सुन्दर सहरको परिकल्पना गर्नुहुन्छ तपाईँले, कुनै दिन बाहिरको फोटो भिडियो हेरेर भन्नुहुन्छ भने अब तपाईँको घर अगाडिलाई तपाईँले देख्नुहुन्छ त्यो चिज चाहिँ।
यति बेला आन्दोलन गर्नुभन्दा पनि भिजन कस्तो छ भनेर सोच्न चाहिँ आवश्यकता हो यहाँका जनताले।
किनभने एकदम सही कुरा। मैले भने मेरो साथीहरूले आन्दोलन गरिरहनु भएको छ होला, के गर्नु भएको छ होला होइन, मैले भनेको छु, म खुलेर सपोर्ट पनि गरेको छैन, खुलेर विरोध पनि गरेको छैन मैले होइन। त्यो आफ्नो पाटोको विचार हो, उहाँले गर्नु सक्नुहुन्छ त्यो है। सो त्यसले गर्दाखेरि चाहिँ म यसमा केही पनि भन्दिनँ र जो जसले जे जे गर्नुहुन्छ मेरो आफ्नो विचार तपाईँहरूसँग राखेँ र जुन दिन यो चिजको निकासा निस्किन्छ म यहीँ छु, तपाईँहरू यहीँ हुनुहुन्छ। फेरि पनि एक महिनापछि आउनु होला मसँग इन्टरभ्यू लिनलाई, अनि त्यो दिन हामी बसेर चाहिँ रोडमा गफ गरौँला नि त त्यो भिडमा, मान्छेको भिडमा।
तर तपाईँले यसरी सत्यको विषयमा बोल्दै गर्दा धम्की पनि आयो, धम्कीलाई कसरी लिनु भएको छ?
एकदम मैले अघि पनि भनिसकेँ होइन, अब देशको अनेकौँ खतरा खतरा व्यक्तिहरूलाई त धम्की आएको छ होइन, उहाँहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ धम्की आएको छ, थ्रेट दिन्छ, दुनियाँ हुन्छ। म एउटा साधारण नेपालीको छोरो, बिहानदेखि बेलुका काम गरेर बस्नेको छोरो, म जस्तो मान्छेलाई धम्की आएर के फरक पर्ला?
मैले एउटा देशलाई पीडा भएको बेलामा बोलिदिएको छु, देशलाई चाहिँ घाउ लगाएको बेलामा मलम लाउने काम गरेको छु।
अँ अँ
म जस्तै सबैजना युवाहरू आउनुहोस्, यो देश बुढोपाकाले बनाउँदैन।
अँ अँ
84 पछि तपाईँहरू हामी जस्तो मान्छेले यो देशलाई बनाउनुपर्छ।
अँ
साँच्चीकै यो कुखुराको अन्डा जस्तो देशमा विदेशीले भिसा लगाएर आउनुपर्छ यहाँ है।
अँ
प्राकृतिकले 60-70% दिएको यो देशलाई तपाईँ देख्नुहोस् न, हिमालमा हिमाल छ, पहाडमा पहाड छ, तराईमा तराई छ है।
अँ अँ
अनि त्यो साउदी अरब जस्तो 48 डिग्रीको घाम भएको ठाउँलाई चाहिँ तपाईँ हामी जस्तो नेपाली गरिब जनता गएर श्रम गरेर त्यसलाई चाहिँ बालुवाको थुप्रोलाई सगरमाथाको रूप दिएर त्यहाँको मान्छेले आज सगरमाथा भनेर आनन्द लिएर बसेको छ, अनि मेरो देशको सगरमाथा रोएर बसेको छ।
अँ श्रम गर्नु परेको। अँ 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 अँ
हो कि ल भन्नुहोस् त, रियल यही हो कि होइन?
होइन, तपाईँले किन यस्तो मेयर साहबको किन यति धेरै समर्थन गर्नुभयो, के देख्नुभयो मेयर?
मैले मेयर साहबको समर्थन, मैले जति भनेको बोलेको कुरा साथी मेयर साहब ध्यान दिएर सुन्नु होला, एक कदम पनि ब्याक पनि नहट्नुहोस् होइन।
अँ
दायाँ बायाँ तपाईँको चालले गर्दा धेरै जनताहरू यहाँ फ्रस्ट्रेसन हुन्छ है।
उहुँ,
तपाईँले धेरै कुराहरू विचार गर्नुपर्छ र एउटा लिडरसिपको, एउटा तपाईँमा भएको दक्षताको यो जनताले आश गरेको छ है।
उहुँ, उहुँ,
हामीले चाहिँ किनभने आज यत्रो वर्षदेखि चाहिँ यो देशलाई हेरिराखेका छौँ होइन, र यहाँ चाहिँ आयो उही नयाँ जोगीले खरानी धस्छ भने जस्तो नयाँ जोगीले धेरै खरानी धस्छ अरे क्या, भिख धेरै आउँछ भनेर यसो 2 दिन जति काम देखाएको छैन, साफसुफ तपाईँको आँखामा छारा हालिदियो सिद्ध्याइदियो।
उहुँ, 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 आहा,
तर तपाईँ एउटा व्यक्ति हुनुहुन्छ निडर, जुन चिजमा काहीँ पनि तपाईँ पछाडि पर्नु भएको छैन, अगाडि मात्रै बढिरहनुहुन्छ, अरू कुरालाई तपाईँ लगाइदिनुहुन्छ ब्याक होइन। र तपाईँले गरेको कदमहरू नै हामीलाई स्टेप स्टेप मनपर्छ, यही कदमसँग अगाडि बढ्नुहोस्। तपाईँलाई पुस गर्ने र तपाईँलाई सपोर्ट गर्ने आम युवा र 3.7 मिलियन भ्युवर्स तपाईँको चाहिँ एउटा पेजबाट गएको छ भने त्यो पेजको साथीलाई म सबभन्दा आज यो अहिले जुन मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ तपाईँहरू, यो च्यानलको मैले आजको आवाज पार्टीलाई एकदम धेरै धेरै धन्यवाद।
उहुँ, Awaaz party, golden TV,
सबैजनाले आवाजको पार्टीलाई पनि एकचोटि thanks, गोल्डन टिभी आवाजको पार्टीलाई पनि, आवाज पार्टीलाई पनि यहाँहरूले एकचोटि च्यानललाई चट्ट सब्सक्राइब चाहिँ गरिदिनु होला, फलो गरिदिनु होला।
golden TV, यहाँ।
किनभनेदेखि हामी जस्तो युवाहरूलाई ल्याएर आउने काम अब उहाँहरूले गर्नुहुन्छ र हाम्रो देशलाई बनाउने काममा एकदम मिडियाको ठुलो हात छ।
उहुँ,
किनभने बालेन जन्मे मिडियाले, हर्का साम्पाङ जन्मे मिडियाले, गोपी हमाल जस्तो जन्मे मिडिया, यिनै तिनजना मान्छेलाई आज पुरा देशको मान्छेले एउटा आशा गरेर राखेको व्यक्ति जन्माउने मिडिया हो। मिडिया जस्तो पावरफुल केही पनि छैन। त्यसले गर्दाखेरि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु
काठमाडौँ।
अब अन्तिममा छ, अन्तिममा जस्तो जाँदा जाँदै यहाँ अहिले चाहिँ नि नो पार्किङ त बनाइयो बनाइयो, तर नो भेहिकल जोनै बनाउनुपर्छ भनेर पनि माग छ क्या।
एकदम। हजुर,
यो विश्व सम्पदा सूची पनि छ, त्यसपछि चाहिँ यो न्युरोड गेटबाट भित्र चाहिँ यो सवारी प्रवेशमै निषेध लाउनुपर्छ भन्ने कतिको माग पनि देखाएको छौँ हामीले।
होइन, सुपरभिजन नै त्यही हो क्या, यो यसको डेस्टिनेसन नै त्यही हो।
हजुर,
त्यो चाहिँ ठ्याक्कै डेस्टिनेसन त्यही हो।
अँ, बुझिसक्नुभयो।
मैले एकदम बुझेँ क्या, किन 1 किलोमिटर वरिपरि भेहिकल चाहिँ पुरै ब्यान्ड नै हो क्या यो होइन।
अँ अँ अँ
यहाँ त पछि के हुन्छ थाहा छ तपाईँको, राम्रो राम्रो मान्छेहरू घुम्नु आउने, विदेशीहरू आयो भने सबैभन्दा पहिला न्यु रोडमा आउने, सरर यहाँ हेर्ने, यहाँको व्यापार बिजनेस हेर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सामानहरू यहाँ कति बेच्दो रहेछ त्यो हेर्ने, सुपरभिजन गर्ने, एउटा सानो चिज मनपर्छ चट्ट किन्ने।
अँ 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 अँ
यो ठाउँ त बिजनेस माहौल अनि म्युजियम जस्तो हो क्या यो।
हल्ली हल्ली हिँड्छन् त्यसो भए।
हल्ली हल्ली हिँड्छन् अनि यहाँ रेस्टुरेन्ट हुन्छ, फुर्सदले उनीहरू आरामसँग खान्छन् है।
अँ धेरै
प्लान पो हुन्छ त, न्यु रोड आउनु त 2 दिन अगाडिको प्लान हुन्छ यार।
ग्राहकहरू भनेको तपाईँहरूको भगवान् होइन त?
हाम्रो त भगवान् हो त, भगवान्लाई त सत्कार गर्छौँ यहाँ त खाली बनाएर चटक्क रोडमा उहाँहरूलाई हिँड्ने आनन्दसँग गर्ने,
निकै नै खुसी हुनुहुन्छ। हामीले भर्खरै धरहराको पार्किङमा पनि धेरैजनासँग कुरा गऱ्यौँ, निकै खुसी हुनुहुन्छ होइन? तपाईँले भने जस्तै तपाईँले यसरी भन्दै गर्दा तपाईँलाई विभिन्न खालका धम्कीहरू आए, तर तपाईँले एउटा कुरा तपाईँको गजब लाग्यो हामीलाई, लाखौँको बिजनेस करोडौँको बिजनेस छोडेर काठमाडौँमा विकास हुन्छ भने म जान तयार छु भन्नुभएको छ। साँच्चीकै मनदेखि हो यो?
एकदम मनदेखि भित्र आत्मादेखि एकदम भित्र। म सिन्धुपाल्चोक जिल्लाको लिसङ्कु पहाड गाउँपालिकाको व्यक्ति हुँ, वडा नम्बर 5 जेठल हो मेरो घर चाहिँ है।
अँ अँ
म 2052-53 सालबाट यहाँ छु है, यही ठाउँमा छु।
यही ठाउँमा न्यु रोडमा यही व्यवसाय गर्नुहुन्छ।
म 2000 3000को म तलबबाट सुरु गरेको, मैले आज म बिजनेस गरेको, आज तलब खाएर मैले जागिर खाएर
ए सुरुवाती तपाईँको सुरुवाती दिनमा तपाईँ 3000को तलबमा
3000 2500 3000 भन्नु न 52 सालमा, त्योभन्दा ठुलो त के हो, 2500 धेरै हो मेरो लागि।
आज लाखौँ कमाउँदै हुनुहुन्छ यही ठाउँमा
आज म यहीँ बसेर मेरो जीवन इस्टाब्लिस गरेको छु मलाई है, र यो सहरको मलाई एकदम माया छ होइन।
गर्नुभयो। अँ
र जन्म लिएँ गाउँमा, कर्म लिएँ यो ठाउँबाट, यो ठाउँको असाध्यै, यो माटोको असाध्यै माया छ। म कहीँ गयो भने म एकछिनको लागि भए पनि यो न्युरोड भन्ने पाएको ठाउँमा नआइकन मेरो पुरै यो आनन्दै मलाई आउँदैन। म आज पूर्वबाट यहाँ आएको छु भने एकछिन यहाँ छिरेर मात्रै मलाई बल्ल निन्द्रा लाग्छ। भनेपछि यो ठाउँको मलाई त्यति धेरै माया छ भनेपछि यो ठाउँलाई बिगार्ने काम म गर्छु होला त, बिगार्ने कुरा म गर्छु होला त होइन। त्यसले गर्दाखेरि नि यसको भविष्य मैले देखाएको छु क्या, सँगै देखाएको छु।
है।
त्यसले गर्दाखेरि यो मार्ने मर्ने धम्की होइन।
म एकजनालाई नाफा हुँदाखेरि हजारौँजनालाई मैले मार्ने कुरा आउँदैन क्या, त्यही भएर म किन खुसी हुनु क्या यो कुरामा, होइन? तर जो मान्छेलाई पोलेको छ उसको पर्सनल चिजले मात्रै पोलेको छ, उसको चाहिँ मतलब उसलाई आउने चिजहरूले मात्रै पोलेको छ भने अरू चिजलाई घाटा छ भनेदेखि त्यो पोलाइले मलाई केही फरक पर्दैन क्या, सिधै कुरा।
भनेपछि तपाईँ जस्तो हिरालाई, तपाईँ जस्तो चाहिँ मेयर साहब जस्तो हिरा जो चाहिँ विचारको लागि चाहिँ उच्च, तपाईँ जस्तो चाहिँ विचार उच्च विचार भएको मान्छेलाई आज यो समाजले चिन्दैन भनेपछि समाज कतातिर जाँदैछ?
यो समाज चाहिँ सोमालियातिर जाँदैछ है, यो अफ्रिकन मुलुकतिर जाँदैछ होइन त। मैले भने नि आज त्यो मान्छे कति पीडा होला क्या, सोमालियाको मान्छे, अफ्रिकन मुलुकको मान्छे, न देश गतिलो छ न चाहिँ भौगोलिक चिजले उसलाई साथ दिएको छ, एउटा मरुभूमिमा बाँच्दैछ क्या ऊ। तर यहाँ त त्यो मरुभूमिमा बाँच्नु पनि पर्दैन, हिमालमा गयो हिमालको चिसो, तराईमा गयो तराईको तातो, पहाडमा गयो त्यही खालको आनन्द, यति भौगोलिक चिज छ नि। तपाईँले प्लिज यार यसलाई अलिकति कलरफुल गरिदिनुहोस् क्या। प्राकृतिकले 70% दिएको छ, 30% कलरफुल गरिदिनुहोस् कि। स्विजरल्यान्ड भन्दिनँ कि म, स्विजरल्यान्ड त बनाएको चिज हो क्या, हाम्रो त बनेको चिज छ क्या। पोखरामा जानुहोस् न, त्यो गुफा तपाईँले खनेर बनायो र त्यो ताल तपाईँले खनेर बनायो त्यो।
हामी अन्तिममा छौँ।
यस
तपाईँको भगवान रूपी दर्शकहरूले धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो न्युरोड कसरी भिजिट गर्न भन्नुहुन्छ, कसरी यहाँसम्म आउन चाहिँ एउटा सन्देश दिनुहुन्छ?
एकदम मेरो भगवान रूपी दर्शकहरूलाई एकदम धेरै धेरै भित्र आत्मादेखि म यहाँहरूलाई चाहिँ नमन गर्न चाहन्छु है। र साँच्चीकै म फिल्म खेलेको पनि धेरै अगाडिदेखि पनि थिएँ मैले होइन, र मैले यो कुरा बिचमा ल्याएँ, म धेरै फिल्महरू पनि सिरियलहरू पनि खेलेको थिएँ, तैपनि यो कुरालाई म यी चिजमा जोड्दिनँ, म पछि तपाईँहरूसँग छुट्टै म भनौँला।
तपाईँ धेरै दर्शक श्रोताहरूले तपाईँको व्यवसाय के हो, नाम पसलको होइन रुचाउनु भएको छ, त्यो पनि खुलाइदिनुहोस्।
हो हो मेरो चाहिँ यहाँ पसल चाहिँ अलविन मोबाइल प्राइभेट लिमिटेड छ एउटा, अनि कोहिनुर मोबाइल छ होइन, अलविन नम्बर 2 भन्ने हामीले अगाडि रोडमा पनि राखेका छौँ है। यो चाहिँ पसल भइहाल्यो, यहाँ जसले पनि भनिदिन्छ त्यति भइसकेपछि होइन। अब अलिक भन्न गाह्रो होला कि
होइन, आफै खोजेर आउनुहुन्छ पक्कै पनि दर्शकबिन।
तपाईँहरूको प्रतिक्रियाले खोजेर दिनु होला। र उहाँहरूलाई मैले के भन्छु भनेदेखि मेरो दर्शक साथीहरूलाई चाहिँ तपाईँहरूले साँच्चीकै मैले भन्छु एउटा बिजनेसको पाटोले आज हामी यो मिडियासँग जोडिया छौँ होइन, तर साँच्चीकै यो पाटो एकातिर छ। मैले धेरै पीडाहरू तपाईँहरूसँग बोलेँ होइन, र यस्तो पीडाहरू मसँग अझ अनगिन्ती पीडाहरू छ होइन। सो त्यसले गर्दाखेरि यो पीडा फेरि एक दिन बसेर पोखौँला म तपाईँहरूसँग। र अर्को कुरा चाहिँ के हो भने म मात्रै बनेर, मैले मात्रै खाएर, म मात्रै रमाएर म आनन्द हुने मान्छे छैन, आनन्द हुने मान्छे म होइन। मेरो तमाम देश नै साँच्चीकै सुख सुविधामा जानुपर्छ, यो देशले पनि बाहिरको जस्तो फेसिलिटी पाउनुपर्छ भन्ने मान्छे म हो, कुरा बुझ्नु हो। त्यसले गर्दाखेरि साँच्चीकै तपाईँको नेपाल रह्यो भने मात्रै तपाईँ नेपाली हुनसक्छ, तपाईँको घरमा कसैले तपाईँलाई इज्जत गर्छ भने मात्रै तपाईँको घरको इज्जत बस्नु सक्छ, नभए तपाईँको घरको इज्जत बस्दैन भने जस्तो यो नेपाल भन्ने देश छ नि राम्रो भयो भने त कहाँको भन्यो भने म नेपाली हुँ भन्यो भने म गर्व हुन्छु क्या। नेपाल एकदम खत्तम खत्तम भएर गयो र त कहाँ नेपाली भन्नु भने मलाई लाज हुन्छ नि त। त्यो लाज हुने काम कसैले पनि नगरौँ, नेपाललाई शिरमा राखौँ सबैजनाले, हामी सबै मिलौँ, अब राष्ट्र बनाउनतिर जाउँ। 84-85को मान्छेले यो देश बनाउँदैन, मैले स्योर देखिसकेँ, कसैले केही ल्याउनै पर्दैन, गर्दै गर्दैन यिनले।
भनेपछि न्यु रोडलाई माया गरेर सम्पूर्ण भगवान रूपी दर्शकहरू होइन, भगवान रूपी तपाईँको ग्राहकहरू होइन, न्यु रोडलाई चाहिँ
एकचोटि भिजिट गरिदिनु होला है। र धेरै साथीहरूले चाहिँ अब यो भिडियो कतिजनाले हेर्नुहुन्छ होइन, भिडियो हेरिसकेपछि अर्को भिडियो हेर्ने साथीहरूले धेरै कमेन्टहरूको दसौँ हजार कमेन्ट गर्नुभएको छ कि कमसेकम तपाईँहरूले बालेनलाई मन पराएर चाहिँ कमेन्ट गर्नुभएको छ, अनि बालेन जिन्दाबाद भन्नुभएको छ, बालेनलाई सपोर्ट गर्नुभयो दाइले एकदमै राम्रो भनेर धेरै साथीहरूले मलाई भन्नुभएको छ भनेदेखि तपाईँ मेरो इज्जतको लागि भए पनि यो मार्केट भिजिट गरिदिनुहोस् है।
हस्, पक्कै पनि यहाँलाई,
यति भिजिट गरिदिनु भयो भने साँच्चीकै मेरो इज्जत पनि रहन्छ है, होइन?
हस्, यहाँलाई जति रूपले सुन्दर हुन्छ त्यत्तिकै विचारले महान हुनुहुँदो रहेछ।
ल
यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
एकदम हस्, नमस्ते, हस्।
Jay Nepal.
ल।